Hello guys, good morning, welcome back to my new vlog. म काठमाडौँ जाँदैछु। आमा मलाई टाटा बाई बाई गर्न आउँदै हुनुहुन्छ है। गाडी चाहिँ गाइज यहाँनिर उभिया छ। हिजो बुङकोटबाट धुलो धुलो भएर फर्किया छ। यी गाडीको स्थिति यो छ, धुनु पिउनु पर्ने पनि छ। गाइज, अब पर्ने अहिले नपुस्ने, अहिले नपुस्ने, पानीले गर्नुपर्छ, नत्र लतपतिन्छ फेरि। त गाइज, आज चाहिँ बसको यात्रा हुँदैछ, बस अथवा माइक्रो बस जसको पनि यात्रा हुँदैछ। उहाँ एक दुईवटा सामान पनि छोड्नु पर्ने छ, त्यसपछि कसैको अर्डर पनि ल्याउनु पर्ने छ। अनि त्यसपछि सरी, त्यसपछि त्यहाँबाट बाइक पनि लिएर आउनुपर्ने छ। आउँदाखेरि चाहिँ गाइज बाइकमा आउनुपर्ने छ। म गएँ, let's go.
Hello guys, what's up, long time no see. म चाहिँ आज मेरो साथीसँग कहाँ जान लाग्छु? ओए, हामी आज कहाँ जान अरे? टुँडिखेल। आज तामाङको लोसार।
हजुर।
र यहाँ मेरो साथी एकदम राम्रो भएकी छन्। हाम्रो फ्लिप गर्न मिल्दैन यो।
हजुर।
Dress of the day. ल गाइज, हामी चाहिँ टुँडिखेल जान रेडी भइसकेका छौँ। छोइसाङ मेरो साथी र म।
ह्याप्पी सोनाम ल्होसार सबैजनालाई।
मलाई भन्न आउँदैन। ल, यो चाहिँ हाम्रो फिट चेक, हाम्रो ड्रेस कस्तो छ भनिदिनु होला कमेन्टमा सबजनाले। र बाबुको भ्लग मैले गरिरहेको छु। र अब चाहिँ हामी जान्छौँ। बाई बाई। हामी फोन फिर्ता दिन जानु लागेको। ल बाई बाई बाबा, हामी जानु लागेको। Bye bye. Bye mummy, bye aunty.
यहाँ हजुरमुवा।
बाई मुवा।
ठुलो मुवा हो, ठुलो mummy.
Bye bye guys, see you back, के अरे ब्याक अगेन।
ओके, लोसार उसो खिच्यो? ऊ पो लोसार जस्तो, तिमी त लोसार होइन पसार जस्तो भयो।
कस्तो हो भ्लगमा बिजत हान्नुहुन्छ। ल गाइज, म चाहिँ पछि भेटौँ ल, अहिलेको लागि बाई।
गाइज, यति बेला काठमाडौँबाट फर्केर आइसकेको छु, किनकि आज स्पेसल जाँदाखेरिमा बसमा गएको थिएँ, आउँदाखेरिमा यो बाइक, अब यो बाइक अब हाम्रो यो यहाँ यो पार्किङमा कारसँगै अब बाइक पनि रहनेवाला छ। सरी, त सामान्यतया किनकि बाइकबाट सानोतिनो यताउता जानको लागि बाइककै प्रयोग हुन्छ, त्यो कारणले यसलाई मैले लिएर आएको छु। हर बार कारमा यताउता जानलाई साँघुरो बाटोबाट गाह्रो हुन्थ्यो, हो त्यो कारणले यो ल्याएको छु। अबदेखि सानोतिनो प्लान गर्दाखेरि यो काम आउँछ। कहिले पनि सरी, कहिले पनि प्लान गर्दाखेरिमा यदि सामान्य यदि बाइक भयो भने एकदम सजिलो हुन्छ यताउता फटाफट कहीँ पनि जानको लागि। र बिजनेसलाई बढाउने क्रममा पहिला स्टार्टिङमा साइकल, फेरि बाइक, साइकल, बाइक, स्कुटर यस्तै यस्तैबाट सुरुवात गरेर बिस्तारै बिस्तारै बिजनेस यति राम्रो छ, बिजनेसले हामीलाई जे सोच्यो त्यही दिन सक्छ। त बिस्तारै बिस्तारै कार आदि आदिमा हामी प्रवेश गर्न सक्छौँ। तर सुरुवातमा चाहिँ यस्तै स्कुटर, बाइक आदि आदिबाट, साइकलबाट, पैदलबाट यदि बिजनेस बिल्ड गऱ्यो भने एकदम बेटर हुन्छ। किनकि तपाईँले जे गर्यो आम व्यक्ति, किनकि यो बिजनेसमा अगाडि बढ्ने भनेको सामान्य व्यक्ति, साधारण व्यक्ति, आम व्यक्ति पहिला नै अगाडि बढ्छ। अब सामान्य व्यक्तिलाई सुरुवातमा तपाईँले एकदम सामान्य तरिकाले अगाडि बढ्नुभयो भने डेफिनेटली ऊ पनि त्यसलाई सिकेर अगाडि बढेको हुन्छ। तसो सुरुवात सामान्य पैदल, बाइक, स्कुटर, साइकलबाटै हुन्छ र पछि फेरि बिस्तारै बिस्तारै तपाईँ कार र डाइरेक्ट सेलिङमा यति धेरै पावर छ कि तपाईँ फेरि एरोप्लेनसम्म पनि जान सक्नुहुन्छ। किनकि दुनियाँमा डाइरेक्ट सेलिङको माध्यमबाट आफ्नै प्राइभेट प्लेनमा घुम्ने पनि धेरै छन्। तसो त यति पनि गर्न सकिन्छ। तर अहिले सुरुवातमा चाहिँ तपाईँ सामान्य साधनबाट, आफ्नो पैदलबाट नै बिजनेसको सुरुवात गर्न सक्नुहुन्छ। तसो सम्पूर्ण लिडर साथीहरूलाई, डाइरेक्ट सेलिङका अभियन्ताहरूलाई म यही आह्वान गर्न चाहन्छु कि बिजनेसलाई एकदम सिम्पल, सही, सरल तरिकाले सुरुवात गरेर अगाडि बढाउनु होला, फेरि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
ल गाइस, अब बाइकलाई यहाँ राखेर म चाहिँ निक्लिँदैछु। अँध्यारो भइसकेको छ, सबैजना सायद सुतिसक्यो होला गाइज। अब खानपिन गरेर फेरि रेस्ट गर्नेछु। आजको ब्लगलाई यहीँ पुरा गर्दैछु। यदि अन्त आजको ब्लग एकदमै सर्ट भएको छ, किनकि बाइकमा भिडियोहरू लिनलाई अलिकति गाह्रै हुन्थ्यो। त्यो कारणले आजको ब्लगलाई यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। Thank you very much, thank you, wish you wealth.